नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथम मुख्य समाचार। प्रधानमन्त्री मोदीले मुख्यमन्त्रीहरू र उपराज्यपालसित बैठकमा पश्चिम एशियामा बदलिन्दो बीच आर्थिक र व्यापारिक स्थिति बनाइराख्न, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, नागरिकको रक्षा अनि उद्योग तथा आपूर्ति व्यवस्थालाई बलियो बनाउन सरकारको सबैभन्दा ठूलो प्राथमिकता रहेको भन्नुभयो। गृहमन्त्री अमित शाहले पश्चिम एशियामा तनावका कारण विश्वव्यापी उथलपुथलको बावजुद पनि भारतको दैनिक जीवन प्रभावित नभएको र देशले संकटको प्रभावकारी ढंगमा सामना गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको जेवर हवाई अड्डाको उद्घाटन गर्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन आज झारखण्डको भ्रमणमा रहनुहुनेछ। पश्चिम बंगालका कतिपय भागहरूमा भएका हालका हिंसा र अशान्तिबीच चुनाव आयोगले पुलिस प्रशासनमाथि आफ्नो निगरानी बढ़ाएको छ अनि 19औं आईपीएल आजदेखि शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री भन्नुभएको छ, पश्चिम एशियामा बदलिन्दो स्थितिबीच आर्थिक र व्यापारिक स्थिरता बनाइराख्न, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, नागरिकहरूको हितहरूको रक्षा अनि उद्योग तथा आपूर्ति व्यवस्थालाई बलियो बनाउन सरकारको सबैभन्दा ठूलो प्राथमिकता रहेछ। श्री मोदीले हिज साँझ राज्यहरूका मुख्यमन्त्रीहरू र केन्द्र शासित प्रदेशहरूका उपराज्यपालहरूका साथ एक उच्चस्तरीय भर्चुअल बैठकको अध्यक्षता गर्दै यी कुरा भन्नुभयो। यस बैठकको उद्देश्य पश्चिम एशियामा जारी संघर्ष तथा भारतमाथि त्यसको सम्भावित असरलाई मध्यनजर राख्दै देशको तयारीहरूको समीक्षा गर्नु थियो। बैठकको प्रधानमन्त्रीले सतर्कता अघिबाटै योजना बनाउने अनि केन्द्र र राज्यहरूबीच बिना कुनै अवरोध तालमेल बनाइराख्ने कुरामाथि जोड़ दिनुभयो। उहाँले देशमाथि कुनै पनि सम्भावित असरलाई प्रभावी ढंगले सम्हाल्नका लागि टीम इण्डियाको रूपमा मिलेर काम गर्ने आह्वान गर्नुभयो। प्रधानमन्त्री मोदीले विगतका अनुभवहरूको उल्लेख गर्नुहुँदै भन्नुभयो, कोविड-19 महामारीको बेला केन्द्र र राज्यहरूले टीम इण्डियाको तवरमा काम गरेका थिए। उहाँले थप भन्नुभयो कि वर्तमान चुनौतीहरूको सामना गर्न सहयोग भावना महत्वपूर्ण हुन्छ अनि सामूहिक जिम्मेवारी र तालमेल नै भारतको सबैभन्दा ठूलो शक्ति हो। राज्यहरूको भूमिकामाथि प्रधानमन्त्रीले केन्द्रका साथ बिना कुनै अवरोध कुराकानी गर्ने अनि जमीनी स्तरमा काम गर्ने खाँचोमाथि जोड़ दिनुभयो। श्री मोदीले राज्यहरूसित अपील गर्नुभयो कि आपूर्ति व्यवस्थालाई उनीहरूले बनाइराख्ने कुरालाई सुनिश्चित गरून् अनि जमाखोरी तथा मुनाफाखोरी विरूद्ध कड़ा कदम उठाउन्। उहाँले राज्य र जिल्ला स्तरमा कन्ट्रोल रूम बनाउने तथा प्रशासनिक स्तरमा सतर्कता बनाइराख्ने महत्वमाथि पनि जोड़ दिनुभयो। श्री मोदीले कृषिमा विशेष गरी खरीफ मौसमभन्दा अघि पर्याप्त मलको उपलब्धता सुनिश्चित गर्ने कुरामाथि अघिबाटै योजना बनाउने महत्वमाथि पनि चर्चा गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारतको आर्थिक र आपूर्ति व्यवस्थालाई मजबूत गर्न वर्तमान प्रयास लाभदायक प्रमाणित हुँदै हुन्छ। उहाँले उत्पादन र रोजगारमा स्थिरता सुनिश्चित गर्नका लागि उद्योग र सूक्ष्म, लघु अनि मध्यम उद्यमीहरूसित लगातार सम्पर्क बनाइराख्न आह्वान पनि गर्नुभयो। बैठकको बेला रक्षामन्त्री राजनाथ सिंहले भन्नुभयो, सरकार यस संकटसित जुझ्न तत्पर छ अनि तत्काल कदम उठाइरहेको छ, जस्तै कि लिक्विफाइड पेट्रोलियम ग्यास एलपीजीलाई समयमा उपलब्धता सुनिश्चित गर्न तथा पेट्रोल अनि डिजलमाथिको एक्साइज ड्यूटी कम गर्न। विभिन्न राज्यहरूका मुख्यमन्त्रीहरूले वर्तमान परिस्थितिको सामना गर्न केन्द्र सरकारद्वारा उठाइएका पाइलाहरूको प्रशंसा गरे। राज्यहरूले थप बताए कि परिवर्तित परिस्थितिलाई सम्हाल्न अनि नागरिकहरूको हितको रक्षा गर्नका लागि उनीहरू केन्द्र सरकारसित मिलेर काम गर्न पूर्ण रूपले तयार छन्। गृहमन्त्री अमित शाहले पश्चिम एशियामा तनावका कारण विश्वव्यापी उथलपुथलको बावजुद पनि भारतको दैनिक जीवन प्रभावित नभएको र देशले संकटको प्रभावकारी ढंगमा सामना गरिरहेको बताउनु भएको छ। हिज साँझ नयाँ दिल्लीमा एक निजी मीडिया सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्रीले भन्नुभयो, विगत एक दशकमा पेट्रोलियम भण्डारणलाई बलियो बनाउन र सुनिश्चित गर्न सरकारको निरन्तर प्रयासले आज यो आपूर्ति स्थिरता सुनिश्चित गरेको छ।
यूरोप में पेट्रोलियम प्रोडक्ट्स के दामों 20 से 30% की एवरेज बढ़ोतरी हुई है। यूके में 7 से 13% की हुई है, ऑस्ट्रेलिया में 18% की हुई है, अमेरिका में 17 से 34% की हुई है, वियतनाम में 50% की हुई है, पाकिस्तान में 17 से 20% की हुई है, कंबोडिया में 19% की हुई है और नाइजीरिया में 40 से 48% की दामों की वृद्धि हुई है।
श्री शाहले भन्नुभयो, सरकारले पेट्रोलियम भण्डारणलाई बढ़ाउने र आयात स्रोतहरूलाई विविधीकरण गर्ने सहित ऊर्जा सुरक्षा बढ़ाउन दीर्घकालीन उपायहरूलाई अपनाएको छ। उहाँले भन्नुभयो, भारतले अहिले 42 देशहरूबाट पेट्रोलियम उत्पादहरूको आयात गरिरहेको छ, जुन 2014मा 27 थियो र यसले देशको आपूर्ति स्थिरतालाई सुनिश्चित गरिरहेको छ।
प्रधानमंत्री जी ने रामनवमी के दिन देश की जनता को एक बड़ा तोहफा दिया। पेट्रोलियम कंपनियों का घाटा बढ़ता जाता था, ऐसी स्थिति न आ जाए कि उनको दाम बढ़ाने पड़े, इसलिए सरकार ने अपने राजस्व में कटौती कर कर एक्साइज ड्यूटी को कम करने का काम। पर शायद ही कोई दुनिया में देश ऐसा हो जिसने पूरे संकट का बोझ अपने पर लिया है। पूरे देश में रोजमर्रा की गतिविधियों में कहीं कोई कटौती करे बगैर हमें वैश्विक संकट के पार निकलने का प्रयास करें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज उत्तर प्रदेशको जेवरमा नोइडा इन्टरनेशनल एयरपोर्टको पहिलो चरणको उद्घाटन गर्नुहुनेछ। यो एयरपोर्ट लगभग 11,200 करोड़ रूपियाँको कुल निवेशद्वारा तयार गरिएको छ। टिकाऊ र भविष्यका लागि तयार इन्फ्रास्ट्रक्चर प्रोजेक्टको रूपमा डिजाइन गरिएको यस एयरपोर्टको लक्ष्य शून्य कार्बन उत्सर्जनका साथ काम गर्नु हो, जसमा ऊर्जा कुशल तन्त्र र पर्यावरणप्रति असल पद्धति अपनाइएको छ। यो देशको सबैभन्दा वृहत ग्रीनफील्ड एयरपोर्टको प्रोजेक्ट हो, जसको उद्घाटन भारतको एक वैश्विक विमानन केन्द्र बनिने दिशामा एक महत्वपूर्ण कोसे ढुंगा भएको छ। उपराष्ट्रपति श्री सीपी राधाकृष्णनले आज झारखण्डमा भारतीय प्रबन्धन संस्थान आईआईएम राँचीको 15औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ र भर्चुअल रियालिटी केस रिपोजिटरीको लोकार्पण गर्नुहुनेछ। कार्यक्रममा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान, रक्षा राज्यमन्त्री संजय सेठ, झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेन, राज्यपाल सन्तोष कुमार गंगवार र राज्यसभाका उपाध्यक्ष हरिवंश नारायण सिंह पनि उपस्थित रहनुहुनेछ। उपराष्ट्रपति आज बिरसा मुण्डा विमानस्थल पुग्नुहुनेछ अनि आदिवासी स्वतन्त्रता सेनानी बिरसा मुण्डाको जन्मस्थल खुन्टीको उलिहातु गाउँको भ्रमण गर्नुहुनेछ। पश्चिम बंगालका धेरै भागमा हालै भएको हिंसा र अशान्तिका घटनाहरूमाथि मध्यनजर गर्दै चुनाव आयोगले पुलिस प्रशासनमाथि आफ्नो निगरानी बढ़ाएको छ। आगामी महिना हुन गइरहेको विधानसभा चुनावहरूभन्दा पहिले सम्पूर्ण अधिकारीहरूलाई कड़ा निर्देश जारी गरिएको छ। मुख्य निर्वाचन अधिकारीको कार्यालयबाट प्राप्त निर्देशहरू अनुसार सबै गैर जमानती गिरफ्तारी वारन्टहरूको अनुपालन गरिन पर्नेछ। यसका साथै भगौड़े अपराधीहरूलाई पक्रनलाई विशेष प्रयास गरिनेछ। आयोगले सम्भावित उपद्रवीहरू, पेशेवर अपराधीहरू र चुनावी हिंसासित जड़ित व्यक्तिहरूको चिन्हित गर्ने आदेश पनि दिएको छ। जिल्ला तथा उपमण्डल स्तरका अधिकारीहरूलाई सूचना साझाकरण तटस्थ गर्न नियमित समन्वय बैठकहरू आयोजित गर्न निर्देश जारी गरिएको छ। आयोगले स्पष्ट गरेको छ कि चुनाव ड्यूटीमा लागि परेका समस्त अधिकारी सोझो रूपमा जवाबदेही हुनेछन् र कुनै प्रकारको लापरवाही वा अनियमिततामाथि कठोर अनुशासनात्मक कार्यवाही गरिनेछ। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले एकै दिनमा अहिलेसम्मकै उच्चतम तेल र ग्यास उत्पादन हासिल गरेकोमा ओइल इण्डिया लिमिटेडलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री पुरीले भन्नुभयो, ओइल इण्डिया लिमिटेडले बिहिबार 1,47,159 ब्यारेल तेल उत्पादन गरेको छ। उहाँले भन्नुभयो, भारतले आफ्नो ऊर्जा पूर्वाधारलाई बलियो बनाइरहेको छ र ऊर्जा आत्मनिर्भरताका लागि पहल गरिरहेको छ। आईपीएल क्रिकेटको 19औं सत्र आज साँझ बेंगलुरूमा शुरू भइरहेको छ। उद्घाटन म्याचमा च्याम्पियन रोयल च्यालेन्जर्स बेंगलुरूको सामना सनराइजर्स हैदराबादसित एम चिन्नास्वामी स्टेडियममा हुनेछ। यो प्रतिस्पर्धा बेलुकी 7:30 बजे शुरू हुनेछ। 2 महिना चल्ने यस टुर्नामेन्ट 31मा टुंगिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले मुख्यमन्त्रीहरू र उपराज्यपालहरूसितको बैठकमा पश्चिम एसियामा बदलिन्दो स्थितिबीच आर्थिक र व्यापारिक स्थिरता बनाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, नागरिकहरूको हितहरूको रक्षा अनि उद्योग तथा आपूर्ति व्यवस्थालाई बलियो बनाउन सरकारको सबैभन्दा ठूलो प्राथमिकता रहेको भन्नुभएको छ। गृहमन्त्री अमित शाहले पश्चिम एसियामा तनावका कारण विश्वव्यापी उथलपुथलको बावजुद भारतको दैनिक जीवन प्रभावित नभएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको जेवर हवाई अड्डाको उद्घाटन गर्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन आज झारखण्डको भ्रमणमा रहनुहुनेछ अनि 19औं आईपीएल आजदेखि शुरू हुँदैछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।